Hello everyone, namaste and good afternoon and welcome back to my YouTube channel. आज पनि है सो तपाईहरुलाई स्वागत छ मेरो गार्डनिङ भ्लगमा है। र हजुर आज चाहिँ विशेष तपाईहरुकोमा चाहिँ यही मेरो जुन लास्ट विकको भ्लग थियो नि त्यसैलाई चाहिँ मैले क्यारी अन गर्न लागिरहेको छु। आज चाहिँ तपाईहरुलाई चाहिँ जति पनि यो गएको हप्तामा देखाएको भ्लगहरुमा जति पनि मेरो यो आफैले के भन्छ बिउदेखि उमारेको बिरुवाहरू र साथमा मैले गार्डन सेन्टरदेखि किनेर ल्याएको बिरुवाहरूलाई चाहिँ मैले चाहिँ जस मेरो यो जस मिडियम गमला भनौँ न, which is 12 इन्चको र सानसानो यो मेरो 8 इन्चको गमलामा चाहिँ मैले चाहिँ ट्रान्सप्लान्ट गर्दैछु। Not all of them, किनभने मैले सकेको छुइनँ सबै चाहिँ अब है, त्यही हो, अब बल्ल बल्ल छुट्टी हुन्छ है, भ्याउनै गाह्रो छ र अलिकति बिरुवाहरू धेरै भएको कारणले गर्दाखेरि पनि अब सबै अब एकचोटि सघाउने कुरा अब आएन है। र मैले चाहिँ अब जे जति भ्याएको छु त्यो चाहिँ तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छु। र एट the same time मेरो फ्रन्ट गार्डन टाइडी अप गर्नेछ। ओ my God है, अस्तिको हुन्छ नि मेरो यो के भन्छ मेरो ट्युलिप र मेरो डाफोडिल्सहरू चाहिँ फुलिसकिसकेको छ। अब तिनीहरूलाई चाहिँ हटाएर अब यो नयाँ नयाँ प्लान्टहरूलाई चाहिँ अब रिप्लेसमेन्ट गर्नुपर्ने छ। यसो अलिअलि एक्सक्युज मी अलिअलि अब सरसफाइ हुन्छ मेरो फ्रन्ट गार्डनको। र एट the same time अब यो गमलाहरूलाई चाहिँ लगेर उता राख्ने, फ्रन्ट गार्डनमा राख्ने। सो यसै सम्बन्धी मेरो भिडियो हुनेछ र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। तपाईँहरूलाई अस्ति मैले देखाएको थिएँ नि यो, हेर्नु त मलाई कस्तो मनपर्छ यो के भन्छ मेरो निकोटियाना प्लान्ट चाहिँ। सो यहाँनिर चाहिँ मैले आधी जति गरेको छु। अनि त्यसपछिबाट यो चाहिँ मेरो के भन्छ लोबेलिया यहाँ हालिसकिसकेको छु। अनि त्यसपछिबाट भर्बेनियाहरू यहाँनिर छ। भर्बेनियालाई चाहिँ यहाँनिर यस्तो गरेको चाहिँ मैले चाहिँ यो हुन्छ नि यी सानसानो मेरो चाहिँ कति हो I don't know, maybe 8-9 इन्चको गमला हुनुपर्छ, एकदमै सानो गमलामा हालेको छु मैले चाहिँ यो, किनभने एक एकवटा लगाएको छु नि त, त्यही भएर अब यो चाहिँ जम्मा 24वटा छ यसको बिरुवा। मैले कति I think 20वटा जस्तो हालिसकिसकेँ होला हौ यहाँनिर यसो है। अनि त्यसपछि रहलपल चाहिँ उहाँ छ। र यहाँ चाहिँ मैले यो सिङ्गल पिटुनिया लगाएको छु, दुईवटा लगाएको छु है। यो चाहिँ not as a के भन्छ ट्रेलिङमा होइन, यो चाहिँ है एकदमै बुसी भेराइटी, बुसी भए पनि लहरा लाग्छ अफकोर्स। एउटामा पर्पल छ एन्ड एउटामा चाहिँ पिङ्क कलरको छ, रानी कलरको छ नि त, it's so cute है। सो यहाँ भयो। अनि मेरो बिजोग भएको छ लिभिङ स्टोन हेर्नु नि, यहाँ खक्रक्कै भएर मैले बाहिर राखेको थिएँ नि त। अब सुरुमा चाहिँ यो प्लान्टहरूलाई चाहिँ मैले बाहिर लाने है, अनि त्यसपछिबाट मात्र अरू मेरो काम सुरु हुन्छ। ल अब यहाँ हेर्नु के भन्छ यो अस्तिको मेरो मलहरू हो के। अब यिनीहरूलाई चाहिँ मैले निकालेर एउटा यो के भन्छ गमलामा राखिदिनु पर्ला, किनभने अब यसमा चाहिँ मैले मेरो गमलाहरू बोकेर लानुपर्ने हुन्छ है अगाडितिर। सो अहिले चाहिँ म एकदमै के भन्छ बिजी भइरहेको छु यहाँनिर यो मेरो अब प्लान्टहरूलाई स्याहार्नु, हेर्नु, यताउता गर्नु है। मेरो यो के भन्छ सागसब्जी पात त हेर्नु पनि भ्याएको छुइनँ बा, के गर्नु, म यति बिजी भएको छु अहिले है। अब 2-4 दिन छुट्टी हुन्छ, अब छुट्टीमा यस्तै हो हेर्नु है, भ्याइँदैन, के गर्नु। 2-4 दिन भन्नु आयो, 2-4 दिन होइन, ओ my God, बल्ल बल्ल 1-2 दिन छुट्टी हुन्छ होइन। अनि त्यो छुट्टीमा चाहिँ अब यहाँ घरको काम पनि गर्नुपर्छ, यताको काम पनि गर्नुपर्छ, उताको काम पनि गर्नुपर्छ। अनि त्यसमा चाहिँ साँच्ची के भन्छ बेबी यता पनि देखा ल, यहाँनिर म रुनु मात्र सकेको छुइनँ। हेर्नुहोस् यहाँनिर है मेरो यो के भन्छ सयपत्री फ्लावर्स के है, ढुट्टो हेर्नु न यो सङ्घ किराले के मैले कहाँ कहाँ लगाएर राखिनँ होला है। मैले आफै बिउले के भन्छ बिउबाट उमारेको यो चाहिँ अफ्रिकन म्यारिगोल्ड यति भएको छ यहाँनिर। अनि त्यसपछिबाट यहाँनिर छ यो पनि अझ जस्ट हुर्किसकिसकेको छ, यसलाई चाहिँ मैले ट्रान्सप्लान्ट गरिसकिसकेको छु। अब मैले बाँकी भनेको चाहिँ यहाँनिर मेरो यो के भन्छ पार्वती फुल जिनिया फ्लावरलाई चाहिँ मैले ट्रान्सप्लान्ट गर्नुपर्ने छ है। र अब चाहिँ मैले के गर्छ भन्दाखेरि यहाँनिर यो प्लान्टहरूलाई अगाडि लानुपर्ने छ। मेरो कति धेरै काम छ नि अहिले हेर्नु न, गाह्रो छ हौ के गर्नु, छुट्टी छुट्टी भन्नु मात्रै है, छुट्टीमा पनि बस्न पाइँदैन, नपाइने त होइन, आफैले कोसिस नगरेको है, कसैले गर गर भनेको त होइन नि त अफकोर्स होइन। सो अब यसलाई चाहिँ पहिला लानु पर्यो अगाडि, अनि त्यसपछिबाट अरू काम गरौँला। मान्छेलाई चाहिँ छुट्टी भयो भने कहाँ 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 जानु मन लाग्छ, घुम्नु जानु मन लाग्छ, सपिङ गर्नु मन लाग्छ, आफ्नो त हेर्नु त यहाँ मौकै छैन क्या यहाँनिर। ल अब अगाडि जाउँ। अब चाहिँ मैले मरिमरि अब यहाँनिर सबै मेरो के भन्छ गमलाहरू मैले ल्याइसकिसकेको छु, यहाँनिर राखिरहेको छु है। सो यहाँनिर ब्याकग्राउन्डमा तपाईँलाई देखिराख्नु भएको छ, हेर्नुहोस् त है, सबै मेरो प्लान्टहरू मरिसकिसकेको छ होइन। मैले अब 2 दिन जस्तो भयो पानी पनि हालेको छुइनँ है। सो अब यसलाई चाहिँ सर्ट आउट गरेर मेरो यो नयाँ नयाँ प्लान्टहरूलाई चाहिँ मैले रिप्लेस गर्नेछु।
एकदमै के भन्छ आँखामै घाम आएको अवस्था है, तपाईँहरूलाई मैले हेर्नु पनि सकेको छुइनँ यहाँनिर है। र हेर्दै जाउँ, पहिला यो प्लान्टहरू सर्ट आउट गरौँ अनि त्यसपछिबाट रहल पर अरू कुनै केही रहेछ भने म तपाईँलाई देखाउनेछु। भन्दा पनि तपाईँलाई चाहिँ मैले एउटा मेरो प्लान्ट देखाउनु पर्ने छ र म तपाईँलाई क्यामेरा फ्लिप गरेर देखाउँछु है त। यो चाहिँ मेरो लिली फ्लावर्स है, अस्ति तपाईँलाई देखाएको थिएँ नि मैले होइन, बल्बबाट उमालेको जे होस्, मेरो कति मेरो आफ्नै बल्बहरू थियो, कति चाहिँ मैले किनेर ल्याएँ है। सो यसमा चाहिँ त्यही हो ट्रम्पेट भाइन लिली छ, अरू चाहिँ मेरो ओरिएन्टल लिलीहरू छ यहाँनिर है। अब पछि फुलेपछि थाहा हुन्छ कुन कुन कलरको हो भनेर। अनि त्यसपछिबाट मेरो रहल पर अघिको मेरो यहाँ गमला यहाँ छ। अनि त्यसपछिबाट तपाईँलाई मैले यो देखाउँछु, हेर्नुहोस् ल, यो चाहिँ मेरो लहरावाला, एउटा हातले क्यामेरा समातेको छु त्यही भएर मलाई अप्ठ्यारो भइरहेछ। क्लेमेटिस है, पेरेनियल प्लान्ट्स, एभ्री इयर फुल्छ यो पनि है। यसो एकदमै लहरा जान्छ। अब यसलाई चाहिँ थाङ्रा दिने बेला भएछ। अनि जे होस् यो पनि फुल्नु फुल्नु लागेको छ, फुल्दाखेरि एकदमै राम्रो हुन्छ। एकदमै पुरानो मेरो कति यो 3-4 वर्ष भइसकिसक्यो होला हौ। सो यसलाई पनि थाङ्रा दिएर सर्ट आउट गर्नुपर्ने छ। ए अहिलेको मेरो फ्रन्ट गार्डनको हालत चाहिँ यस्तो छ, हेर्नुहोस् है यहाँनिर है जताततै लथालिङ्ग भएको अवस्था छ। सबै मैले प्लान्टहरूलाई निकालिसकेको छु यहाँनिर, मेरो यो डाफिडिल्सहरू, मेरो ट्युलिप्सहरू है। अनि त्यसपछिबाट यहाँ तपाईँलाई मैले देखाउँदैछु यो मेरो एजेलिया फ्लावर्स, तपाईँले चिन्नुभयो कि चिन्नु भएन? मैले यसको चाहिँ जस्ट रिपोर्टिङ गरेको भ्लग होला हौ, मैले होइन 1-1.5 महिना अगाडि राखेको थिएँ, तपाईँले हेर्नु भयो होला। हेर्नुहोस् है, अहिले आएर चाहिँ मैले छेलेँ है, यस्तो मजाले फुल्दैछ, भर्खर भर्खर यसको कोपिला लाग्नु थालेको छ यो एजेलियाको चाहिँ। अब यो मेभरि फुल्छ जे होस् यो मजाले। यतिखेर अब युकेको पार्कहरूमा गयो भने जताततै यो चाहिँ फुलेको देख्न पाइन्छ as a part of perennial plants होइन, एकदमै राम्रो भएको छ है। सो अब यसलाई चाहिँ पानी हालिदिनु पर्ने छ, बिचोक छ यहाँनिर, हेर्नु न यहाँनिर बिचरा सुकेर कस्तो भएको छ क्या यहाँनिर है। सो यो पनि मजाले फुलिरहेको अवस्था। अनि देखाएँ त्यसपछिबाट मेरो यहाँनिर के भन्छ मेरो यो हंसराज, मेरो हाइड्रेन्जा प्लान्ट्स हेर्नु है कत्रो भइसकिसकेको छ क्या, भर्खर भर्खर कोपिला लाग्दैछ यो पनि है। यसलाई तपाईँले उचाल्नै सक्दैन, एकदमै ठुलो गमलामा छ यहाँनिर है। यो एउटा चाहिँ यत्रो भएको छ। अनि यहाँनिर यो रेड कलरको यहाँनिर बसिरहेको छ। त्यसपछि अरू कुना कुनामा छ है। अनि अर्को हाइड्रेन्जा चाहिँ त्यहाँनिर छ। यो चाहिँ मेरो क्रिसेन्थेममहरू अस्तिकै होइन। अनि आलम मजाले फुल्दैछ हेर्नु नि यहाँनिर है, ए यस्तो मजाले आएको छ है। यो आलम चाहिँ मैले I think यो मेरो सेकेन्ड टाइम हुनुपर्छ है। मैले एकदमै ठुल्ठुलो गुच्छाको हो कि भनेर ल्याएको त, तर एकदमै सानो सानो गुच्छाको पर्यो है। अब म चाहिँ यहाँनिर यो के भन्छ यो कुना काप्चा सबै बढाउनु थालिसकेको है। यहाँ बढाउँदै थिएँ, जे होस् मेरो छिमेकी आउनुभयो, अनि त्यही भएर एकछिन गफ गफ गरेर चाहिँ यहाँनिर बढाल कुराल सुरु गर्दैछु। यसलाई सुरुमा यसरी राख्ने, मलाई चाहिँ एकदमै पोजिसन चेन्ज गर्नुपर्छ है मेरो फ्लावरहरूको चाहिँ है, हुन्छ नि काम नपाएको जस्तो। त्यही भएर मैले चाहिँ जहिले यसरी राख्ने गरेको छु। डिफ्रेन्ट टाइममा डिफ्रेन्ट टाइप्स अफ फ्लावर्स होइन, डिफ्रेन्ट पोजिसनमा आफूलाई अलिकति हुन्छ नि हेर्दा एउटै खालको फ्लावर्स भए पनि अलिक बेग्ला बेग्लै पोजिसनमा राख्दाखेरि चाहिँ राम्रो देख्ने क्या है। सो यहाँनिर भयो। एगेन मेक स्योर अब यसलाई होल्ड गर्ने यो मुनिको गमला चाहिँ अलिक दह्रो हुनु पऱ्यो है। मसँग चाहिँ गमला चाहिँ प्लेन्टी छ, प्लेन्टी, त्यही भएर यस्तो गमलाहरू चाहिँ मैले फाल्दैन कि, एकदमै युजफुल हुन्छ मेरो लागि। सो यसरी चाहिँ मैले यसलाई मजाले यु सेप बनाएर यहाँनिर राख्दैछु है। बल्ल बल्ल मैले चाहिँ मेरो गार्डन टाइडी अप गरिसकेँ है। आमामा कम्ता टाइम लागेको होइन, हेर्नु न है। यहाँनिर चाहिँ यो मेरो पुरानो रहलपहल मेरो के हो के भन्छ क्रिसन्थेममहरू चाहिँ यहाँ राखेको छु, किनभने ठाउँै नभएर। अब यतातिर फेरि यो लाइनमा पुरै भर्नुपर्ने छ नि त, मेरो अब अरू धेरै प्लान्टहरू आउँदैछ। र त्यसपछिबाट मेरो लिलीहरूलाई चाहिँ मैले यहाँनिर राखेँ। अनि त्यसपछिबाट यो मेरो लोभेलीहरूलाई यहाँनिर राखेको छु। अनि बल्ल बल्ल चेन्ज गरेर हेर्नु न, मेरो यो हाइड्रेन्जालाई चाहिँ मैले अघि त यस्तो बाक्लो भएको थियो है, लथालिङ्ग भएको थियो कि, त्यही भएर ठुल्ठुलोलाई चाहिँ एक साइडमा यो रातोलाई चाहिँ लेफ्टतिर अनि यो पिङ्क कलरलाई राइटतिर राखेको छ। अनि यो व्हाइट चाहिँ ऊ पछाडि कुनामा छ। अनि त्यसपछिबाट अर्को पिङ्क पनि त्यहाँनिर छ है। र मैले चाहिँ हजुर अनि यो मेरो भर्बेनियालाई चाहिँ यहाँनिर यसरी राखिदिएँ होइन। अनि यो निकोटियाना चाहिँ यहाँनिर छ। अनि त्यसपछिबाट माथिल्लो लेयरमा डाइन्थस, अनि त्यसपछिबाट पेन्जी, अनि यो मेरो मूर्तिहरू राखेको छु यहाँनिर है। सो हजुर बल्ल बल्ल टाइडी अप भयो है। अब अझै पनि फुलहरू धेरै नै मैले जस पछाडिबाट ल्याउनु बाँकी नै छ, किनभने यहाँ ठाउँ छैन नि त। अनि त्यही भएर अहिलेको लागि चाहिँ मैले यति नै मात्र गरेको छु। सो है मैले चाहिँ यो यहाँनिर यो के भन्छ के अरे यो एजेलियालाई पनि यहाँनिर यसरी राखेको छु। यो एजेलियाको छेउमा चाहिँ मैले यो मेरो मूर्तिलाई सधैँकै ठाउँमा राखेको छु। अनि यो मेरो प्रिमरोज है, जे होस् यसरी चाहिँ मैले बल्ल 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 आजको लागि चाहिँ मेरो यहाँनिर सर्ट आउट गरेँ है। अब फेरि नेक्स्ट टाइममा चाहिँ फेरि मेरो पछाडिको फुलबारीलाई चाहिँ मैले टाइडी अप गर्नुपर्ने छ। सो अब आजको लागि मेरो फ्रन्ट गार्डन सर्ट आउट भयो। अब फेरि यहाँ मेरो पछाडिको ब्याक गार्डन अनि ऊ पछाडिको भाग फेरि लथालिङ्ग शशि हो, अब कहिले सक्ने हो त्यो चाहिँ है। एनिवे I hope तपाईँहरू सबैजनालाई आजको मेरो यो भ्लग पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा गरेको छु है। र यदि तपाईँहरूलाई चाहिँ मेरो गार्डनिङ भ्लग मनपर्छ, तपाईँहरूलाई मेरो कुकिङ भ्लग मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर मेरो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँहरूले चाहिँ एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। र हजुर यसै गरी तपाईँहरूको माझ होइन धेरैभन्दा धेरै भिडियोहरू ल्याउने प्रयास गर्नेछु है। तर त्यस्तै हो, अलिकति काममा जानुपर्छ यसो। अब गार्डनिङ भनेको हुन्छ नि अलिकति हाम्रो फुर्सदको समयमा मात्र हामीले गर्ने, जस्ट गर्न भ्याइन्छ भनौँ न है। त्यही भएर एकदमै तपाईँहरूलाई चाहिँ अब डेली रूपमा अब अपडेट गरिराख्न चाहिँ हामीले अब स्पेसली मैले चाहिँ भ्याएको छुइनँ र जति मैले भ्याउँछु मैले भ्याएअनुसारको चाहिँ तपाईँहरूको माझ मैले भ्लग लिएर आइरहेको छु भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.